हेलो गाइज, म डाक्टर फुलामु शेर्पा। आज म तपाईहरूलाई 9वटा टिप्स बताउने छु जसले चाहिँ किडनी पेसेन्टहरूको क्रिएटिनिन घटाउनुमा हेल्प गर्छ। किडनी पेसेन्टहरू आफ्नो क्रिएटिनिन बढेको देख्दा उहाँहरू पुरा अत्तालिन्छ, किनभने उहाँहरूलाई थाहा छैन कि क्रिएटिनिन भन्ने चिज कहाँ बनिन्छ, कसरी बनिन्छ र किन बनिन्छ। किडनी पेसेन्टहरूले यो बेसिक चिज बुझ्नुभयो भने उहाँहरूलाई धेरै हेल्प हुन्छ बडीको क्रिएटिनिन कन्ट्रोल गर्नुमा। बडीमा क्रिएटिनिन कहाँ बनिन्छ? क्रिएटिनिन एक्चुअली मसल्समा बनिन्छ। मसलको वेस्ट प्रडक्ट हो, प्रोटिनले बनेको। बडीमा क्रिएटिनिन बढ्दैछ भने यसलाई कन्ट्रोल गर्नुमा दुईटा तरिका अपनाउनु पर्यो। एउटा छ तपाईँको क्रिएटिनिनको प्रडक्सनलाई नै घटाउनु पर्यो। अर्को छ तपाईँको बडीबाट क्रिएटिनिनलाई चाहिँ फ्याँक्नु पर्यो। यो भिडियोमा म तपाईँलाई यो दुईटा चिज डिस्कस गर्नेछु। यदि किडनी फेल पेसेन्टहरूले प्रोटिनको मात्रा बेसी लियो, जस्तै डेरी प्रडक्ट्स, रेड मिट, दालहरू, उहाँहरूको मसलमा क्रिएटिनिन बेसी बनिन्छ। बडीमा क्रिएटिनिन बढेको चाहिँ किडनीले कम्ती काम गरेर होइन, कति पेसेन्टहरूको प्रोटिन इन्टेक बेसी भएर पनि हुन्छ। नम्बर 1 टिप्स क्रिएटिनिन घटाउनुको लागि चाहिँ तपाईँहरूले प्रोटिनलाई एभोइड गर्नु पर्यो, प्रोटिन फ्री डाइट लिनु पर्यो, प्रोटिनलाई छोडेर कार्बोहाइड्रेट लिनु पर्यो। किडनी पेसेन्टहरूले कार्बोहाइड्रेट डाइट लिनुपर्छ र यो कार्बोहाइड्रेट चाहिँ हाम्रो बडीमा गएर चाहिँ बडीको जति पनि रिक्वायरमेन्ट छ प्रोटिनको त्यसमा कन्भर्ट हुन्छ र बडीलाई सफिसियन्ट एनर्जी दिन्छ। बडी वेट पनि मेन्टेन हुन्छ, बडीले राम्रोसितले फङ्सन पनि गर्छ, वेट पनि घट्दैन, बडीले राम्रोसितले काम गर्छ। यो प्रोटिन फ्री डाइट तपाईँहरूले 3-4 महिनासम्म फलो गर्नु सक्नुहुन्छ। त्यहाँदेखि 3-4 महिना बाद चाहिँ प्रोटिनको डेफिसियन्सी बडीमा आउनु सक्छ, मतलब प्रोटिनको कमी आउनु सक्छ बडीमा, बडी विक हुनु थाल्छ, बडी घटेर जानु सक्छ, बडीमा एनर्जी कम्ती हुन्छ। त्यति बेला किडनी पेसेन्टहरूले प्रोटिन लिनु सक्नुहुन्छ, तर यस्तो खालको प्रोटिन जो चाहिँ इजिली डाइजेस्टेबल हुन्छ। यसमा आउँछ तपाईँको मुङ दाल, मुसुर दाल। यो मुङ हामीले किडनी फङ्सन टेस्ट गर्दा चाल पाउँछौँ क्रिएटिनिन बढिरहेको हुन्छ। मुङ दाल, मुसुर दालले चाहिँ क्रिएटिनिन बेसी बढाउँदैन। र नम्बर 2 टिप्स चाहिँ के छ भने किडनी पेसेन्टहरूले हेभी एक्सर्साइजहरू एभोइड गर्नु पर्यो। उहाँहरूले वेट लिफ्टिङ, रनिङ, जगिङहरू सबै चिज एभोइड गर्नु पर्यो। मस्कुलर एक्टिभिटी बेसी बढ्यो भने मसलमा क्रिएटिनिनको प्रडक्सन पनि बढ्नेछ र किडनी टेस्ट गर्दाखेरि क्रिएटिनिन बढिरहेको पाइन्छ। त्यही कारणले किडनी पेसेन्टहरूलाई एडभाइस दिइन्छ कि उहाँहरूले योगा गर्दा हुन्छ। योगामा चाहिँ के हुन्छ भने डिप ब्रिदिङ एक्सर्साइजहरू इन्भल्भ हुन्छ। डिप ब्रिदिङ हामीले गर्दाखेरि वा अक्सिजन सेचुरेसन बढ्छ। अहिले मेरो यहाँ अक्सिजन नाप्दा 98 हुन्छ, तर डिप ब्रिदिङ गर्दाखेरि मेरो अक्सिजन 100% हुन्छ। यो 2% अक्सिजन बडीमा बढ्दाखेरि हाम्रो बडीको वेस्ट प्रडक्ट क्रिएटिनिनहरू सबै बर्न आउट हुन्छ, जिउबाट फेकिन्छ। किडनी पेसेन्टहरूले डिप ब्रिदिङ एक्सर्साइजेस गर्दा हुन्छ, जस्तै एरोबिक एक्सर्साइजेस, अनुलोम विलोम, कपालभाती, प्राणायाम, यो सबैमा चाहिँ डिप ब्रिदिङ इन्भल्भ हुन्छ र यसको फाइदा किडनीमा देख्नु पाउँछ। यो सबै चिजलाई तपाईँहरूले पुरा ध्यान दिनु पर्यो। नम्बर 3 मा छ Avoid fever. Kidney पेसेन्टहरूले फिभरलाई एकदमै एभोइड गर्नुपर्छ। यो फिभरमा चाहिँ यो मस्कुलर पेन हुन्छ, मसल विकनेस हुन्छ र यस कारणले क्रिएटिनिनको प्रडक्सन पनि मसलमा बढेर जान्छ। र किडनी फेल पेसेन्टहरूको ज्वरो आयो भने क्रिएटिनिन 2-3 लेभलमा छ भने उहाँहरूको एकदम माथि सुटअप भएर 7, 8, 9, 10 सम्म पुग्छ। कति पेसेन्टहरूलाई इमर्जेन्सीमा डायलिसिस पनि गर्ने नौबत आउँछ। त्यही कारणले किडनी पेसेन्टहरूले फिभरहरूलाई एभोइड गर्नुपर्यो र किडनी पेसेन्टहरूलाई फिभर आइहाल्यो भने पनि तपाईँहरूले टेन्सन लिनु पर्दैन, किनभने 2 हप्ता बाद जब फिभरहरू सबसाइड हुन्छ क्रिएटिनिन फेरि पहिलाकै लेभलमा आउँछ। नम्बर 4 छ किडनी पेसेन्टहरूले कोल्ड क्लाइमेट, कोल्ड जग्गाहरूलाई एभोइड गर्नुपर्यो। किडनी पेसेन्टहरू युजली नै कोल्ड इन्टलरेन्स हुन्छ, उहाँहरूलाई जाडो बेसी लाग्छ, एसी फ्यानहरूमा सिभर गर्नु थाल्छ उहाँहरूले। यो मस्कुलर सिभर काम्छ जब, त्यति बेला पनि मसलमा स्ट्रेस बढ्छ, मसलमा क्रिएटिनको प्रडक्सन बेसी बढ्छ र ब्लड टेस्ट गर्दा क्रिएटिन बढिरहेको देखाउँछ। त्यही कारणले किडनी पेसेन्टहरूले यो कोल्ड क्लाइमेटहरू, कोल्ड जग्गाहरू एभोइड गरेर अलिक तातो जग्गामा, प्लेन एरियामा बसेको फाइदा हुन्छ। नम्बर 5 छ एभोइड हाई बिपी। किडनी पेसेन्टहरूले बिपी हाईबाट एकदम जोगिनुपर्छ। उहाँहरूको नर्मल लिमिट कति हुनुपर्छ किडनी पेसेन्टमा? उहाँ किडनी पेसेन्टहरूको ब्लड प्रेसरको नर्मल भ्यालु कति हुनुपर्छ? 120/70 या 120/80। 120/90 भयो भने पनि यो 90 मुनिको जुन चाहिँ प्रेसर छ त्यसले किडनीलाई ड्यामेज गर्नु इनफ नै हुन्छ। किडनी पेसेन्टहरूले आफ्नो प्रेसरलाई एकदमै कन्ट्रोल राख्नु पर्यो, चाहे उहाँहरूले नुन बन्द गरेर हुन्छ कि उहाँहरूले दबाई बढाएर हुन्छ कि। तपाईँहरूलाई यदि किडनीको क्रिएटिनिनलाई एकदमै कन्ट्रोल राख्नु छ भने तपाईँहरूले ब्लड प्रेसरलाई 100% कन्ट्रोलमा राख्नुपर्छ। नम्बर 6 छ एभोइड सल्ट। किडनी पेसेन्टहरूको नुनलाई चेन्ज गर्नुपर्छ। जस्तै हामी नर्मल मान्छेहरूले प्याकेटको नुन खान्छौँ, त्यसलाई सी सल्ट भन्छ। यो सी सल्ट चाहिँ फ्याक्ट्रीमा बनेको र यो प्योर सोडियम क्लोराइड हो र यसले बिपीलाई बेसी बढाउँछ र त्यही कारणले किडनी पेसेन्टहरूको नुन चाहिँ यो सी सल्टबाट, नर्मल नुनबाट सेन्दा नमक भन्ने नमकमा चेन्ज गर्नुपर्छ। यो सेन्दा नमकलाई चाहिँ हिमालयन सल्ट पनि भन्छ। यो सेन्दा नमकमा चाहिँ यो प्योर फर्म होइन सोडियम क्लोराइडको, यसमा चाहिँ मिनरल्सहरू पनि पाइन्छ र पेसेन्टहरूले सेन्दा नमकलाई लिँदा उहाँहरूको बडीमा इम्पोर्टेन्ट मिनरल्सहरू पनि जान्छ, जसले चाहिँ किडनीलाई हेल्प गर्छ, प्रोटेक्ट गर्छ। सेन्दा नमकले पनि प्रेसर चाहिँ बढाउँछ, तर प्याकेटको नुन जस्तो, नर्मल नुन जस्तो प्रेसर बढाउँदैन। किडनी पेसेन्टले नुन चाहिँ प्रत्येक खानामा पिन्च, जति हाम्रो यो पिन्चमा आउँछ नुन त्यति मात्रै हाल्नु पर्यो। नम्बर 7 छ एभोइड क्याफिन। किडनी पेसेन्टहरूले एनर्जी ड्रिङ्क, कफी सबै एभोइड गर्नु पर्यो, किनभने यो सबैमा क्याफिन धेरै मात्रामा पाइन्छ र यो क्याफिनको काम के गर्छ भने हाम्रो ब्रेनलाई फ्रेस गर्छ, एनर्जी दिन्छ, तर यसले साथसाथमै ब्लड प्रेसर पनि बढाइदिन्छ। यो ब्लड प्रेसर बढ्यो भने किडनीमा ड्यामेज बढेर जान्छ र ब्लड टेस्ट गर्दा क्रिएटिनिन बढिरहेको देखिन्छ। नम्बर 8 छ एभोइड सुगर। किडनी पेसेन्टहरूले यो सुगरलाई पुरा एभोइड गर्नु पर्यो। उहाँहरूलाई डायबिटिस छैन भने पनि सुगर एकदमै लिनु भएन।
सुगरको लेभल 180 भन्दा माथि गयो भने किडनीको ड्यामेज बढाउँछ र क्रिएटिनिन पनि बढेर जान्छ। त्यही कारणले किडनी पेसेन्टहरूले आफ्नो सुगरलाई पनि 100% कन्ट्रोलमा राख्नुपर्छ। नम्बर 9मा छ sodium bicarbonate, baking soda. Kidney पेसेन्टहरूको तपाईँहरूले याद गर्नुभयो भने उहाँहरूको सुरुवातमा क्रिएटिनिन 1देखि 2, 3 हुन्छ, त्यो चाहिँ एकदमै ढिलो बिस्तारी बढिन्छ। तर 3देखि उता तपाईँहरूले देख्नुहुन्छ पेसेन्टहरूको क्रिएटिनिन छोटो छोटो बढेको, 3, 4, 5 क्रिएटिनिन पुग्छ एकदम फास्ट। यो चाहिँ के कारणले हो म तपाईँहरूलाई बुझाउने छु। बडीमा वेस्ट प्रडक्ट युरिया र क्रिएटिनिन मात्रै होइन, बडीमा धेरै वेस्ट प्रडक्टहरू हुन्छ। यो वेस्ट प्रडक्टहरूको त ब्लड टेस्ट पनि हुँदैन, चेक पनि गर्नु सक्दैन। यो वेस्ट प्रडक्टहरूले नै किडनीको ड्यामेज बढाउँदै र क्रिएटिनिनको लेभलहरू छिटो बढाइदिन्छ। युरिया क्रिएटिनिनसँग एउटा मेन वेस्ट प्रडक्ट बडीको ब्लडमा थुप्रिन्छ, त्यो हो एसिड। त्यो एसिड ब्लडमा थुप्रिएर बेसी हुँदाखेरि मेटाबोलिक एसिडोसिस भन्छ। यो एसिड भएको ब्लड पनि किडनीमा जान्छ र यो किडनीलाई अझै बेसी ड्यामेज गरेर क्रिएटिनिन एकदमै फास्ट माथि बढाइदिन्छ। किडनीले काम कम्ती गर्छ, त्यही कारणले यो बडीबाट एसिड बाहिर पनि जाँदैन, बडीमै थुप्रेर बस्छ र यो कन्डिसनलाई नै मेटाबोलिक एसिडोसिस भन्छ। धेरै किडनी पेसेन्टहरूलाई नोडोसिस, सोबोसिस, सोडियम बाइकार्बोनेट ट्याब्लेट खाइरहेको देख्नुहुन्छ। यो ट्याब्लेटहरूले त्यही एसिडलाई न्युट्रलाइज गर्नुको लागि डक्टरले दिएको हुन्छ, ताकि क्रिएटिनिन लेभल बिस्तारै ढिलोसित बढोस् भनेर। अब कतिजना पेसेन्टहरू फरेनमा सेटल हुन्छ, फरेन गएको हुन्छ, दबाईको प्रिस्क्रिप्सन बिना उहाँहरूले दबाई पनि पाउनुहुन्न। त्यति बेला उहाँहरूले एमर्जेन्सी बेसिसमा बेकिङ सोडा लिनु सक्नुहुन्छ। यो बेकिङ सोडा जुनै पनि दोकानमा इजिली अभाइलेबल हुन्छ। यदि पेसेन्टको क्रिएटिनिन लेभल 3.5 देखि कम्ती छ भने उहाँहरूले आधा चमच बेकिङ सोडा एक ग्लास पानीमा फिटेर दिनमा 3 पल्ट लिनु सक्नुहुन्छ। यसले चाहिँ बडीको एसिड, ब्लडको एसिडलाई न्युट्रलाइज गर्नुमा हेल्प गर्छ। यदि किडनी पेसेन्टको क्रिएटिनिन 3.5 भन्दा माथि बेसी छ भने उहाँहरूले 1 ग्राम बेकिङ सोडा पानीमा फिटेर दिनमा 3 पल्ट लिनु सक्नुहुन्छ। म आशा गर्छु तपाईँहरूले यो छोटो भिडियोबाट, यो 9वटा टिप्सबाट तपाईँहरूले धेरै फाइदा पाउनुहुन्छ।